अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको मकवानपुर गढीमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 6 कामहरू भइरहेका छन्। 6 नम्बर प्याकेजमा कामहरू भइरहेका छन्। हामी त्यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ। अनि प्याकेज नम्बर 6 चाहिँ यहाँदेखि सुरुवात गरिएको छ, अर्थात् सुरु यहाँदेखि भएको छ। यहाँनिर चाहिँ पहिलो नम्बर पुल बन्दैछ भने हामी यहाँबाट यसरी जानेछौँ। पहिलो नम्बर पुल यो बन्दैछ भने 2 नम्बर पुल चाहिँ यहाँनिर बन्नेछ, जुन निकै नै अग्ला अग्ला खालका पिलरहरूमाथि पुल निर्माण गरिँदैछ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी प्याकेज नम्बर 6 को दृश्यहरू देखाउन गइरहेको छौँ, त्यहाँको अपडेटहरू दिन गइरहेको छौँ। अनि के छ, कस्तो छ, त्यहाँनिरको संरचना के कतिका बनिसकेर के के बन्दैछ, त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। अहिले हामी मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका बुदुनी भन्ने ठाउँमा आइसकेका छौँ। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ रानीसेरा रहेको छ भने अहिले फास्ट ट्र्याकको प्याकेज नम्बर 6 मा हामी प्रवेश गरिसकेका छौँ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ। यहाँनिर चाहिँ एउटा ठुलो पुल निर्माण हुँदैछ, त्यसको लागि भनेर यसरी कामहरू अगाडि बढाइएको छ। तपाईँलाई हामी देखाइरहेको छौँ भने यतापट्टि कामहरू चल्दैछन्, हामी यतापट्टि जानेछौँ अनि सँगसँगै हामी उता हेटौडातिर निस्किनेछौँ, जुन यही बाटो रहेको छ। अहिले हालको लागि चाहिँ यसरी काम गरिँदैछ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अब हामी कहाँसम्म अपडेट लिन सक्छौँ त्यहाँसम्म हामी अपडेट लिनेछौँ तपाईँहरूको लागि भनेर। अहिले हालको लागि चाहिँ हामी बुदुनी साइडमा आइसकेका छौँ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ यसरी कामहरू गरिँदैछ। हामी सिधै तलपट्टि जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ पुल निर्माणको लागि भनेर यसरी कामहरू अगाडि बढाइएको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हामी अहिले बुदुनी साइड एरियामा आइसकेका छौँ। यहाँनिर चाहिँ इन्टरचेन्ज बन्ने भनेर सुनिएको थियो, तर यहाँनिर चाहिँ त्यस्तो किसिमको नक्साहरू अथवा त्यहाँनिर डिजाइनहरू केही पनि देख्न सकेनौँ हामीले। त्यही भएको कारणले गर्दा एक्ज्याक्ट अब यहीँनिर बन्ने हो कि कहाँनिर बन्ने हो भनेर हामी पत्ता लगाउन सकेनौँ। हामी तलपट्टि जाँदैछौँ, तलपट्टि गएर हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो एरियामा यसरी कामहरू भइरहेका छन्, यो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दुई दुई लेन गरेर दुईटा पुल निर्माण हुँदैछ। हामी तलपट्टि जाँदैछौँ, अझै तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ। मेन कुरा के छ भन्दाखेरि बुदुनीमा चाहिँ एउटा इन्टरचेन्ज बन्ने भनेर भनिएको थियो, तर यहाँनिर इन्टरचेन्ज कहाँनिर बन्ने हो भने एक्ज्याक्ट पत्ता लगाउन सकिएन। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर यस्तो किसिमले पुलहरू निर्माण भइरहेका छन्। हामी अझै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। हामी बुदुनीभन्दा अझ अगाडिपट्टि जानेछौँ, जुन चिलाउने घारी रहेको छ, हामी त्यो साइडमा जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिँदैछ। अर्थात् यहाँनिर चाहिँ ठुलै पुल बन्दैछ, दुई दुई लेन गरेर 4 लेनको पुल निर्माण हुँदैछ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। यही बाटो हुँदै तपाईँहरू हेटौडा पनि जान सक्नुहुन्छ, श्रीपुर पनि जान सक्नुहुन्छ। यो चाहिँ फास्ट ट्र्याकको मेन रोड नै रहेको छ भने जुन यो अघि हामी हेरेका थियौँ त्यो पुल चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को तेस्रो नम्बर पुल रहेको छ। अब चौथो नम्बर पुलतिर जाँदैछौँ हामी।
यहाँ अगाडिपट्टि चाहिँ चौथो नम्बर पुल रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ त्यहाँका दृश्यहरू देखाउनको लागि। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर साइनबोर्ड दिएको छ, माथिबाट ढुङ्गाहरू खस्न सक्छ है भनेर। यो क्षेत्रमा चाहिँ के छ कस्तो छ, जुन हामी धेरै अगाडि आएको थियौँ, स्प्यानहरू राख्नको लागि रेडी बनाइसकेको अवस्था थियो भने आजसम्म के छ भनेर हामी हेर्न आएका छौँ। आज चाहिँ टोटल्ली स्प्यानहरू राख्नको लागि रेडी बनाइसकेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ प्याकेज नम्बर 6 को चौथो नम्बर पुल रहेको छ। यो तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएको छ। यो पनि निकै नै मोटा मोटा खालका पिलरहरू रहेका छन् अनि ठुल्ठुला खालका अग्ला खालका पिलरहरू रहेका छन्। हामी अझै अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै यो हेटौडा उपमहानगरपालिका 18 मा आइसकेका छौँ। यो चाहिँ हेटौडा उपमहानगरपालिका 18 रहेको छ। अगाडिपट्टिका पनि दृश्यहरू हामी देखाउनेछौँ तपाईँहरूलाई, के छ कस्तो छ भनेर। यहाँ पनि यसरी निर्माण गरिँदैछ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएको छ। यो पुरै हेर्न सक्नुहुन्छ, पुरै स्लोप बनाएर त्यहाँनिर चाहिँ अहिले स्टेबलाइजर वाल लाउनको लागि कामहरू गरिँदैछ भने यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पुल सङ्ख्या नम्बर 5 रहेको छ। यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 5औं नम्बर पुल रहेको छ। अनि अर्को कुरो के छ भन्दाखेरि इन्जिनियरको अर्थात् यो ठेकेदारको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ China first highway engineering को लिमिटेडले काम गरिरहेको छ, अर्थात् चाइनिज ठेकेदार कम्पनी रहेको छ। चाइनिज ठेकेदार कम्पनीले चाहिँ 9 किलोमिटरमा 18वटा पुलको निर्माण गर्दैछ यसरी। अनि हामी यहाँबाट जानेछौँ, यहाँबाट फेरि माथि चढ्नेछौँ, माथिबाट फेरि तल झर्नेछौँ, त्यसपछि सिधै हामी फुर्के चौरतिर निस्किनेछौँ जुन हेटौडाको रहेको छ। जान त यतापट्टिबाट जान मिल्छ, तर हामी त्यतापट्टि जाने छैनौँ किनभने अलिकता रिस्की हुन्छ। यहाँबाट बाटो छैन, बाटो दिइएको छैन, त्यही भएको कारणले गर्दा। अनि यो पुल हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को छैठौँ नम्बर पुल रहेको छ, जहाँनिर अब गडर मात्रै राख्नको लागि बाँकी छाडिएका छ। अरू बाँकी भएको कामहरू सबै सम्पन्न भइसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ, निकै नै सुन्दर र निकै नै राम्रो तरिका देखिएको छ। अब हामी बिस्तारै अगाडिपट्टि लाग्नेछौँ। अगाडिपट्टि यही बाटो हुँदै हामी फुर्के चौरतिर निस्किनेछौँ। बिस्तारै हामी अब अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी चिलाउने घारीतिर आइपुगेका छौँ। चिलाउने घारीमा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। यो एरियामा चाहिँ अहिले ड्रेनेजका कामहरू भइरहेका छन्। अनि पुल सङ्ख्या नम्बर 7औं नम्बर चाहिँ यहाँ रहेको छ। 7 नम्बर पुल चाहिँ यहाँ बनाइएको छ।
यहाँ पनि अब लगभग लगभग गदरहरू राख्नको लागि मात्र बाँकी छाडिएका छन्। बाँकी भएको कामहरू सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। त्यसको लागि भनेर त्यहाँनिर धमाधम गडर बनाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएका छन्। यो चाहिँ चिलाउने घारी भन्ने ठाउँ रहेको छ। अब चिलाउने घारी किन भनियो भन्दाखेरि अब एक्ज्याक्ट तपाईँहरूले पनि सोच्न सक्नुहुन्छ, जहाँसम्म लाग्छ यहाँनिर चाहिँ चिलाउने बोट बिरुवा छ होला, त्यस कारणले गर्दा यहाँनिर चाहिँ चिलाउने घारी भनेर भनिएको छ। अब गडर लन्चिङको लागि त्यहाँनिर चाहिँ तयारी गरिँदैछ। जुन हाइड्रोलिक मेसिन रहेको छ त्यो हाइड्रोलिक मेसिन चाहिँ अगाडि बढाइँदैछ। यहाँनिर चाहिँ गडर लन्चिङ गरिँदैछ, अर्थात् लन्चिङ भन्दा पनि यहाँनिर हाइड्रोलिक मेसिनहरू हालिँदैछ। अनि यहाँनिर पुरै गडरै गडर बनाइएको छ। करिब करिब 18वटा पुलको लागि भनेर यहाँनिर पुरै गडरहरू निर्माण गरिँदैछ। अनि यो गडर बोकेर ठाउँ ठाउँमा जानेछ। अहिले हामी चिलाउने घारीबाट देखाइरहेको छौँ तपाईँहरूलाई। यो चाहिँ प्याकेज नम्बर 6 रहेको छ। साइनहरू धेरै नै दिइएको छ यहाँनिर, हेर्न सक्नुहुन्छ गदर कति छन् कति छन्। यहाँनिर चाहिँ गडरको लागि भनेर यहाँनिर रडहरू काट्ने ठाउँ रहेको छ। त्यसपछि हामी यहाँबाट चाहिँ फुर्के चौतिर लाग्नेछौँ। यो प्याकेज नम्बर 7 के प्याकेज नम्बर 6 को चाहिँ 8औं नम्बर पुल रहेको छ। यो चाहिँ अनि यो क्षेत्र यो चाहिँ एउटा सर्भिस लेनको रूपमा युज गरिँदैछ, किनभने यो बाटो अलिकति सर्टकट रहेको छ, ठ्याक्कै फुर्के चौर निस्किन्छ यो बाटो चाहिँ। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यति दिनहरूको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।
यहाँको दिएर बनाइदियो होला होइन। तिनीहरूलाई पनि गाह्रो छ है।
अब।